प्रत्येक वर्ष हुन्छ, यसको चाहिँ सेड्युल छ। अब हाम्रो एसिया रग्बीको नयाँ एक्सको चाहिँ तपाईँहरूलाई एउटा जानकारी पनि गराउँ। एसिया रग्बीको नयाँ एक्सको इलेक्सन हुँदैछ आगामी नोभेम्बरमा। त्यस पछाडि आउने 2025, 26, 27 सम्मको हाम्रो टुर्नामेन्टको सेड्युलहरू तयार हुन्छ। त्यसले नयाँ एमेन्डमेन्ट नगरेसम्म प्रत्येक वर्ष एआरएसटी, हिजोका दिनमा एआरएसटी थियो र अहिले एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी भनेको छ। यसको अहिले एसिया रग्बीको मुख्य स्पोन्सर पार्टनर अहिले इमिरेट्स बनेको छ। त्यसैले गर्दाखेरि हामीले एआरइएसटी भनेर यसको तपाईँहरूले चाहिँ हिजोका दिनमा हामीले एआरएसटी भनेर चाहिँ प्रेस कन्फरेन्समा हामी भन्ने गर्थ्यौँ, अहिले एआरएसइएसटी भनेर भन्छौँ। इमिरेट्स चाहिँ मुख्य प्रायोजक रहेकोले गर्दाखेरि अहिले यही एआरइएसटी प्रत्येक वर्ष हुनेछ र नयाँ निर्णय नभएसम्म प्रत्येक वर्ष हुनेछ। यो गेममा नगदको व्यवस्था छैन। यो चाहिँ एसिया रग्बीको अफिसियल गेम हो र अफिसियल गेममा यसबाट हामी डेभलप भएर एसिया रग्बी सेभेन सिरिजमा जान्छौँ, सिरिजबाट हामी ओलम्पिकको पाथमा जान्छौँ र यो आफ्नो स्तर डेभलप गर्ने हो। अहिले एसियामा 8वटा कन्ट्रीहरू सिरिज खेल्नेछन्, बाँकी 12वटा कन्ट्री ट्रफी खेल्छन्, त्योभन्दा बाँकी कन्ट्रीले च्यालेन्ज खेल्छन्। नेपाली टिमको हामीले घोषणा गरिसकेका छौँ, सायद तपाईँहरूले अघिल्लो प्रेस विज्ञप्तिमा थाहा पनि सक्नुभएको छ। हाम्रो तयारीको हिसाबले हामी अहिले यति लामो बन्द प्रशिक्षणबाट हामीले हाम्रो खेलाडीहरूलाई तयारी गरिराखेका छौँ र हाम्रो उद्देश्य भनेको अहिले हामी एउटा कुरो हामी पोल च्याम्पियन भन्ने छ। पोल च्याम्पियन भनेको फिफ्थ पोजिसनमा हामी पुग्छौँ। हामी पोल च्याम्पियनको हामी ट्राई गरिराखेका छौँ। हामी ट्रफी भन्दाखेरि सायद त्यो अहिले व्यवहारिक नहुन सक्छ। हाम्रो लक्ष्य त ट्रफी लिने नै हो, एआरएसटीको ट्रफी नै लिने हो, तर अहिले हामी पोल च्याम्पियनमा हामी जोड गरिराखेका छौँ। हामीले पूर्ण बन्द प्रशिक्षण 56 दिन गऱ्यौँ। त्योभन्दा अगाडि हामीले सेमी टाइपको हामीले प्रशिक्षण गऱ्यौँ। करिब 3 महिना 4 महिना, करिब 4 महिना हामीले हाम्रो अहिलेका खेलाडीहरूलाई प्रिपेरेसनको निम्ति 56 दिन बन्द प्रशिक्षण, बाँकी हामीले चाहिँ प्रशिक्षण गरायौँ काठमाडौँ र पोखरा गरी। त्यसले गर्दाखेरि करिब 4 महिना हामीले उहाँहरूलाई चाहिँ प्रशिक्षण गऱ्यौँ। 55वटा गेम हुन्छ, तर इरान हटिसकेपछि अहिले हामीले यसलाई सर्ट आउट गर्न पाएका छैनौँ। भर्खरै हामीले चाहिँ यो इन्फर्मेसन हामीले चाहिँ रिभेल भएकोले गर्दाखेरि हामीले यो सर्ट आउट गर्न पाएका छैनौँ। हाम्रो 55वटा गेम हुनेमा अब 5वटा गेम कट्छ, 50वटा हुन्छ।
जस्तो हामीले यहाँ पोलहरू बनाएको छ, यो पोलको चाहिँ च्याम्पियनहरू चाहिँ ट्रफीतिर जान्छ। क्लियर गर्न सक्यौँ सकेनौँ, तर अब हामी नेपाल रग्बी सङ्घको तर्फबाट एज अ होस्ट युनियनको तर्फबाट हामीले हाम्रो तर्फबाट सम्पूर्ण तयारी पुरा भएको तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। हामी भोलि 8:30 बजेबाट हाम्रो गेमको किकअफ हुनेछ, तर हाम्रो फर्मल ओपनिङ 11 बजे हामीले गर्ने भनेका छौँ। हाम्रो चिफ गेस्टको रूपमा हामीले प्राइम मिनिस्टर भनेका थियौँ पहिला। प्राइम मिनिस्टरको अहिले पछिल्लो चरण हाम्रो देशमा पनि बाढी पहिरो यो कारणले गर्दाखेरि उहाँले राज्यका अरू काममा व्यस्त हुनुपर्ने भएकोले गर्दाखेरि स्पोर्ट्स मिनिस्टरलाई हामी चिफ गेस्टको रूपमा गरेका छौँ। उहाँले एस्योर पनि गर्नुभएको छ। अब 11 बजे हामी फर्मल ओपनिङ गर्नेछौँ र हामी पर्सिको दिन ट्रफी ह्यान्डओभर गरेर यो टुर्नामेन्टलाई क्लोज गर्नेछौँ। यो सन्दर्भमा तपाईँहरूले पत्रकार मित्र साथीहरूले यो बिचमा धेरै आरोह अवरोहको बिचमा पनि नेपाल रग्बी सङ्घले जो एज अ होस्ट युनियनको हिसाबले गरेको पहललाई तपाईँहरूले एप्रिसिएट गरेर हामीलाई जुन स्थान प्रदान गर्नुभएको छ त्यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। किनभने हामीले यो टुर्नामेन्ट घोषणा गरिसके पछाडि धेरै अवरोहहरू, हामीले धेरै अप्ठ्याराहरू पनि फिल गर्नु पर्यो, तर ती अप्ठ्याराहरूलाई पर्गेल्नको निम्ति, त्यसलाई हामीले पन्छाउँदा अगाडि बढ्नको निम्ति महत्त्वपूर्ण भूमिका पत्रकार मित्रहरूले गरिदिनु भयो र आजका दिनसम्म त्यही तपाईँहरूको साथ र हौसलाले हामीले यो टुर्नामेन्ट सक्सेस गर्ने अवस्थाको त्यो बिन्दुसम्म आइपुगेका छौँ। अब हामी 2 दिन यो टुर्नामेन्टमा लाग्नेछौँ। यसको निम्ति तपाईँहरूले पक्कै पनि हिजोका दिन जस्तै साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ यो हामी थप तपाईँहरूको जिज्ञासा नरहेदेखि भर्खरै ट्रफी पनि आएको छ, हामीले प्रदान गर्ने ट्रफी जिज्ञासा थप नभएदेखि यो पत्रकार सम्मेलनलाई हामी यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।